जिल्लाबाट, गाउँ नगरबाट पाल्नुहुने सम्पूर्ण मंगोल प्रेमी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, तपाईँहरू सबैमा जै मंगोल। ऐतिहासिक प्रीति मुखिया, उहाँ एउटा गायक। इतिहास बनाउनु त्यति सजिलो छैन। एउटा इतिहास बनाउनु अथवा सफल बन्नको निम्ति सबै कुरा भएर पनि अझै एउटा कुराको बारेमा मात्रै म चर्चा गर्न चाहन्छु। त्यो शब्द हो धैर्यता। यदि प्रीति मुखिया दाजुमा त्यो धैर्यता थिएन भने आज तपाईँ हामी यहाँ सायद उपस्थित हुन सक्थ्यौँ या नसक्थ्यौँ। त्यो दिनमा अर्थात् हिजोको दिनमा त्यो दिन त्यो समय कस्तो थियो यो हामीले सबैबाट सुनिसकेको छौँ, जानिसकेको छौँ। एउटा कमाउने जमाउने बेलामा उहाँ मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यू सँगसँगै हिँडिरहँदा उहाँले आफ्नो घर ब्यार छोराछोरी सबलाई टाढा राखेर उहाँ मंगोल मुक्तिको निम्ति हिँडिरहनु भएको थियो। त त्यो अवस्थामा जब हामीसँग पछाडि उहाँ कन्ट्याक्टविहीन हुनुभयो, उहाँलाई त्यतिखेर सामाजिक सञ्जाल अहिलेको जस्तो मोबाइलहरूको प्रशस्त प्रयोग नभएकोले गर्दा उहाँलाई भेटाउन निकै गाह्रो भयो। तर उहाँ कहिले पनि विचलित हुनु भएन। उहाँको श्रीमती खस्नु भएछ, छोरी खस्नु भएछ, त्यो बेचैन मनहरू लिएर उहाँ यही इलामको पाखा पखेरामा हिँडिराख्नु भएको थिएछ। होला उहाँलाई कसैले गिताङ्गे भन्यो होला,कसैले पगला जस्तो गीत गाउँदैछ भन्यो होला, कतिले धतुरे भन्यो होला, कतिले जोड्या भन्यो होला, तर उहाँ कहिले पनि अरूको पार्टीको झोला बोकेर अरूको गुणगान गाएर हिँड्नु भएन। किनकि यदि उहाँ त्यसरी हिँड्नु भएको थियो भने हामीले खोजी गर्दाखेरि उहाँले मंगोल गीतहरू गाउन सक्नुहुन्न थियो। किनकि उहाँले त्यो धैर्यता भन्ने शब्दलाई सधैँ आत्मसात गरेर उहाँलाई जतिसुकै पीर जतिसुकै कठिनाइ आइपरे पनि उहाँ धैर्यतामा अडिराख्नु भएको छ, थिएछ। त्यही कारण आज हामी यहाँ छौँ र उहाँलाई हामीले हिजोको दिनमा निस्वार्थपूर्ण सब कुरा त्यागेर आफू सकिएर भए पनि सङ्गठनलाई दिनुभएको योगदानको बदलामा फाउन्डर प्रेसिडेन्टज्यूकै आदेश र वर्तमान प्रेसिडेन्टज्यूको मुख्य भूमिका अनि मंगोल भिजन राष्ट्रिय पत्रिकाको सहकार्य र तपाईँहरू अथवा मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न सभामा रहनुहुने नेता कार्यकर्ता अनि देश विदेशमा रहने हाम्रा अत्यन्तै दयालु दाजुभाइ दिदीबहिनीहरूको सहयोगले आज हामीहरू यहाँ छौँ र उहाँलाई उपहार स्वरूप एउटा सानो आवास हस्तान्तरण गरेका छौँ। मलाई लाग्छ उपहार शब्दै काफी छ। यसर्थ यो सानो भए पनि उहाँको परिवार, छोरा बुहारी, छोरी अनि छरछिमेकी तपाईँहरूले पनि उहाँलाई अबको आउँदो दिनहरूमा अगाडि बढ्नको निम्ति सभ्य अझै एउटा परिष्कृत भएर राम्रो व्यक्ति भएर अगाडि बढ्नको निम्ति तपाईँहरूले गाइड गरिदिनु हुनेछ र तपाईँहरूले माया साथ सहयोग दिनुहुनेछ भन्ने हामी आशा राख्दछौँ। उहाँलाई अर्थात् उहाँलाई खोजी गरेर उहाँलाई न्याय गर्ने पहिलो क्रममा हामीले उहाँको एउटा गीत रेकर्ड गराएका थियौँ। यो सबैले सर्वविदितै छ र सो गीत हामीले यही कार्यक्रममा लाइभ गाएर पनि सुनिसक्यौँ र जुन गीत नसुन्ने हामी विरलै छौँ होला र जुन गीत तयार गर्दा हामीले लगभग लगभग 50,000 खर्च भएको थियो र यो जग्गा उहाँलाई एक रोपनी जग्गा जुन इलाम जिल्ला सूर्योदय नगरपालिका 9 ढोडे स्थित यहाँ एक रोपनी जग्गा खरिद गर्दाखेरि रु 4,05,000 र यो सानो भए पनि आवास निर्माण गर्दा विविध खर्चहरूलाई जोड्दाखेरि 4,50,000 करिबनको खर्चमा उहाँहरूको एउटा उहाँलाई र उहाँको परिवारलाई बस्नको निम्ति एउटा सानो आवास तयार गरेका छौँ र यो ऐतिहासिक कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण मंगोल प्रेमी दाजुभाइ एवं दिदीबहिनीहरूमा हामी मंगोल भिजन राष्ट्रिय साप्ताहिक परिवारको तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसरी नै यस महान कार्यमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण इलाम सूर्योदय नगरपालिका 9 ढोडे स्थित खामरी चोकका हाम्रो चेलीहरू, यसरी नै हामीलाई यहाँ आज यो घर जग्गा आँगन उपलब्ध गराएर, चुला बाथरुमहरू उपलब्ध गराएर सहयोग गर्नुहुने पार्वती राई र विविध रूपमा प्रत्यक्ष अप्रत्यक्ष गर्नुहुने छरछिमेकी इष्टमित्र सबै दाजुभाइ एवं दिदीबहिनीहरूलाई पनि हामी आयोजक सभाको तर्फबाट हृदयदेखि लाखौँ लाख धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हामीहरू अब समयको पाबन्दी छ, फर्केर फेरि आफ्नो आफ्नो ठाउँमा जानु छ। प्रकृतिले हामीलाई पक्कै पनि एकचोटि चुनौती दिन्छ। यो मैले एक दुईजना भाइहरूलाई बिहान भनेको थिएँ, यस्तो कार्यक्रमहरू धेरै भएको छ है। कार्यक्रम गर्न गयो बिहान निकै अप्ठ्यारो पर्छ, तर भरै भरै हामीलाई पक्कै पनि प्राकृतिकले साथ दिन्छ। यस्तो ठाउँ हामीले धेरैचोटि भोगेको छौँ र आज पनि त्यस्तै त्यस्तै भएको थियो। बिहान 1-2 घन्टासम्म निकै पानी परेर यतिको सहज तरिकाले हामीले कार्यक्रम गर्न सकिने हो कि या नसकिने हो, यो हामी दुविधामा थियौँ, तर हामीलाई प्राकृतिकले पनि साथ दिन्छ। र फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर महामानव डाक्टर गोपाल गुरुङज्यूले स्वयं भन्नुभएको छ, हामी मुलबासी मंगोल हिँडेमा नदीले मात्र होइन, हामीलाई सारा कुराहरूले बाटो छोड्नेछ, साथ दिनेछ। यो पक्कै पनि प्राकृतिकसँग र विज्ञानसँग जोडिएको पनि कुरा रहेछ भन्ने थोरै थोरै अनुभव र अनुभूति गर्न चाहन्छु। र यसरी नै विभिन्न मिडियाहरूबाट अहिलेको समय भनेको मिडियाको यहाँको एउटा कुनाको सानो सानो कार्यक्रम होस् या जुनसुकै कार्यक्रम होस्, विश्वभर पुर्याउने माध्यम भनेको सञ्चार माध्यम हो र विभिन्न मिडियादेखि पाल्नुहुने मिडियाकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद दिन्छु। र हाम्रो निमन्त्रणा स्वीकारेर आज आइदिनु हुने प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हृदयदेखि धन्यवाद दिँदै यो हाम्रो महान कार्य र यो पछाडि अब 10 जुनमा जुन हाम्रो ऐतिहासिक मंगोल म्युजियम जुन सन्दकपुर देउराली जुन माइपातलमा छ त्यो उद्घाटन हुँदैछ, त्यहाँ तपाईँ हामी सबैको पुनश्च फेरि भेट हुनेछ र यही बाचा गर्दै र यस ऐतिहासिक अवसरमा ऐतिहासिक दाजु पृथ्वी मुखियाको आउँदो दिनहरू सुखमय होस्, उहाँलाई अझै हाँसी खुसी धेरै समय बाँचेको हाँसेको देख्न पाऊँ र हाम्रो सहयोग हाम्रो साथ यहाँसम्म ल्याएर मात्रै छोड्ने होइन, जुन कुरा आजका प्रमुख अतिथिले भनिसक्नु भएको छ, हामी उहाँको साथमा छौँ, हामी निरन्तर उहाँसँग सम्पर्कमा रहिरहनेछौँ र उहाँ हामीसँगै हुनुहुनेछ। यही बाचा तपाईँ समक्ष राख्दै आजको कार्यक्रम विधिवत रूपमा समापन भएको घोषणा गर्न चाहन्छु। बिदाईको जै मंगोल।